हेलो एभ्रिवान, यो भिडियो चाहिँ आशिका तामाङ दिदीको लागि है। मैले चाहिँ भर्खर एउटा भिडियो देखेको थिएँ दिदीको आइडीबाट। एउटा हस्पिटल फार्मेसीमा चाहिँ औषधि दिएन भनेर एकदम लाउड एन्ड रुड वेमा चाहिँ दिदी प्रेजेन्ट हुनुभएको थियो। त्यहाँको स्टाफलाई तेरो राइट यही हो, तैँले गर्ने यही काम हो, लोकतन्त्रमा पनि बिरामी औषधि नपाएर मर्नुपर्ने, यस्तै यस्तै भनिराख्नु भएको थियो। म पनि एउटा हस्पिटल फार्मासिस्ट हो, टिचिङ हस्पिटलमा काम गर्छु। के हुन्छ भन्दाखेरि हस्पिटल फार्मेसीमा बसिसकेपछि चाहिँ आफू त्यहाँ भइन्जेलसम्म आफ्नो युजर खोलिसकेपछि त्यहाँको हरेक पैसा अनि त्यसपछि त्यहाँको एभ्री मेडिसिनको स्टकको जिम्मा चाहिँ त्यो फार्मासिस्टको हुन्छ होइन। अनि हस्पिटल फार्मेसी भनिसकेपछि त त्यो त हस्पिटलको फार्मेसी हुन्छ, कुनै पर्सनल उसले आफ्नो इच्छाले आफूलाई दया लागेर अर लाइक कसैलाई माया गरेर कोही रुँदै आयो भन्दैमा त्यहाँको औषधि दिएर पठाउन मिल्दैन नि त। त्यो त सबै हस्पिटलको हुन्छ। आफूले एक एक पैसा 5 रुपियाँ पुगेन भने पनि आफ्नो पकेटबाट हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो अब एकदमै रुडली त्यो स्टाफलाई जुन बिहेभ गर्नुभएको थियो त्यो देखेर चाहिँ अलि नराम्रो लाग्यो कि, किनभने त्यो त भोलि हामीलाई पनि पर्न सक्छ नि त। फ्रन्ट लाइनमा बसिसकेपछि त गाली खान मात्रै बस्ने होइन नि त, हामी पनि मान्छे हो नि त होइन। हामीलाई पनि मान्छे रुँदै आयो भने माया लाग्छ, हामी पनि त अर्को बिरामी हेरेर हामीलाई पनि दुःख लाग्छ। तर दिनमा कतिजनालाई चाहिँ फ्रीमा दिन्छु भनेर हामीले सकिन्छ र होइन। अनि एउटा इन्फ्लुएन्सर भइसकेपछि अब त्यो कुरै नबुझिकन एग्रेसिभ भएर गएर किन नदिएको, तँ को होस् भनेर त्यसरी भनेपछि त एउटा यति धेरै इन्फ्लुएन्स पार्ने मान्छेले त्यसरी बोलिसकेपछि त यत्तिकै पनि मान्छे अहिले यति धेरै एग्रेसिभ छन्, आफ्नो कुरा मात्रै राख्न खोज्ने, अरूको कुरा सुन्नै नखोज्ने, यस्तो भइरहेको बेलामा झन् यति धेरै फलोवर्स भएको मान्छेले चाहिँ त्यसरी बोलिसकेपछि मान्छेलाई त्यो झन् एग्रेसिभ बनाउने काम भएको जस्तो चाहिँ मलाई फिल भयो। अनि आफूले गरेको चाहिँ सबै सही, अर्काले गरेको चाहिँ सबै गलत भन्ने त हुँदैन नि त। एउटा स्टाफ भएर काहीँ काम गर्न बसिसकेपछि त त्यहाँको रुल्स रेगुलेसन्सहरू मानेर बस्नुपर्ने हुन्छ। अनि त्यसपछि के अरे, अनि इमर्जेन्सी सिपिआर दिइराखेको मान्छेलाई औषधि किन दिएन भनेर भन्नुभयो। मान्छे यदि इमर्जेन्सी क्रिटिकल कन्डिसनमा छ भने त एभ्री वार्डमा इमर्जेन्सीमा हरेक ठाउँमा त इमर्जेन्सी ट्रली हुन्छ नि त, त्यहाँबाट मेडिसिन युज भएको हुन्छ। त्यत्तिकै औषधि कुरिराखेर मान्छे त मर्न त दिँदैन नि त कसैले पनि। त्यही भएर मैले चाहिँ एकदम यो भिडियो चाहिँ किन बनाउनु खोजेको भन्दाखेरि सबै ठाउँमा काम गर्ने मान्छेहरू गलत हुँदैनन् होइन, अनि सबैलाई देशको माया पनि हुन्छ। अब दिदीले जे गर्नुभएको छ त्यो एकदमै सही छ। सबै ठाउँमा गएर बिरामीहरूलाई हेर्ने गर्ने, हेल्प गर्ने गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। म पनि फलो गर्छु, मैले पनि राम्रो भन्छु होइन। तर त्यो एकदम इम्प्याक्ट पार्न सक्ने मान्छेले नै सानो कुराले गर्दाखेरि, एउटा सानो वर्ड युज गर्दाखेरि मान्छेमा कति अफेक्ट गर्छ, मान्छेलाई कस्तो एग्रेसिभ बनाइराखेको हुन्छ भन्ने कुरा त ख्याल गर्नु पऱ्यो नि त।